Hello guys, welcome to my हाम्रो हाउस युट्युब च्यानल। र आज चाहिँ विशेष दिन रहेको कारण हामीले विशेष खाजा लिएर आएका छौँ। र हजुरहरूलाई पनि थाहा छ होला आजको दिन के हो भनेर। आजको गेस गर्नुहोस् त, आजको दिन के हो? आजको दिन चाहिँ असार 15, असार 15। असार 15मा चाहिँ विशेष दही चिउरा मिलाएर खाने गर्ने गर्छ। र पहिला चाहिँ असार 15 एकदमै धुमधामले मनाउने गर्थ्यो र अचेल चाहिँ खासै त्यस्तो देखिँदैन। तर पनि हामीले चाहिँ हाम्रो संस्कृतिलाई बचाउन पर्छ भनेर हामी चाहिँ त्यसलाई फलो गर्दैछौँ है त गाइज।
धान रोप्न नपाए नि, होइन?
धान चाहिँ रोप्न पाइएन विशेष कारणले गर्दाखेरि। अब असार 15मा पानी पनि परिरहन्थ्यो, तर आज चाहिँ एकदम उज्यालो घाम, टन्टलपुर घाम लागिरहेछ, एकदम पोलिरहेछ। म चाहिँ भित्र छु फेरि, बाहिर अहिले भर्खर आएको, भर्खर आइयो। र गाइज, हामी चाहिँ आज असार 15को दिन चाहिँ दही चिउरा केरा के के काँक्रा कुद्रो मिलाएर खाना खाइरहेछौँ। हामी यो भिडियो बनाउनुको उद्देश्य चाहिँ पछिल्लो पुस्तालाई चाहिँ असार 15मा चाहिँ यस्तो चिज खान पर्दो रहेछ, यसको विशेष महत्त्व हुँदो रहेछ आजको दिनमा भनेर चाहिँ
देखाउनको लागि।
देखाउनको लागि एउटा जनचेतना को लागि चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ। र हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर फिडब्याक दिनु होला, कमेन्ट गरिदिनु होला, लाइक, सेयर, कमेन्ट र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब
सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गर्नु होला।
मैले भन्दै थिएँ, बुढीले प्याट्ट बोलिदिनु भयो, ठिकै छ, सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नु होला। हामी नयाँ नयाँ नै छौँ, सपोर्ट चाहिँ गरिदिनु होला है त गाइज। अब हामी कुरा गर्दै खान गइरहेको छौँ है त। अब दही कस्तो छ, बुढीले नै रेडी गर्नुभयो यो सबै। अनि हजुरहरूले खानुभएको भएन आज?
ल है त।
हजुरहरू पनि खानुहोस् है त।
खाएँ त।
उनी हो दही चाहिँ के अरे, गुवा के भन्छ नि?
होइन, यहीँको लोकल दही।
लोकल हो, मिठो। आँपहरू खासै हुँदैन थियो कि के हो?
हुँदैन थियो नि।
दही चिउरा नै देख्दा पहिला पहिला त कमै खाइन्थ्यो नि त अरू बेलामा, त्यही भएर अलिक विशेषै हुन्थ्यो। अहिले त कमनै भइसक्यो, त्यही भएर अलिक कम महत्त्व भयो होला सायद। तर पनि यो राम्रै चिज हो है, हेल्थको लागि एकदम राम्रो चिज हो। आज विशेष दिन हो, आज तपाईँहरू पनि खानुहोस् है गाइज। असार 15 दिन चाहिँ खानै पर्ने हुन्छ।
के भयो? बिस्तारै हिँड न।
मिठो भइरहेछ।
दही चिउरा केरा अनि आँप पाएपछि मिठो लाग्छ नि त गाई। आँप पनि खाउने यार।
भइरहेछ।
अहिले एकदम धेरै नै खान सक्छु जस्तो लागेको थियो, खाना चाहिँ धेरै खान सकिने रहेछ है।
मलाई पनि धेरै
अहिले एकदम खाउँ खाउँ लागिरहेको छ नि त मलाई।
एकदम
बाहिर गइएको थियो है, बाहिर गएर आएर भर्खर आइयो बाहिरबाट।
उता लगेर राखेको छु। बच्चा चलाइ चलाइ गर्छ के भन्नु।
टिका लाउनु बिर्स्यो नि।
टिका लाउनु।
सुरुमा टिका लाउँथ्यो पहिला हामी, टिका लाएर चढाएर अनि मात्रै खाना दिन्थ्यो हामीलाई अजा अजीहरूले।
त्यो चाहिँ खेत रोप्ने।
नचढाइकन चाहिँ केही खान पाइँदैन थियो पहिला।
जिजु बुवा भन्नु न, हजुरबुवाको बुवा होइन।
अब यो
ए होइन, तपाईँको चाहिँ होइन जिजु बुवा, मेरो पो हो त जिजु बुवा।
संस्कार अलिकति परिवर्तन हुँदैछ। हामीले हाम्रो संस्कृति हाम्रो चालचलन चाहिँ जोगाइ नै रहनुपर्छ है गाइज। यो नि राम्रै कुरा हो, त्यस्तो नराम्रो कुरा नै होइन। यो ट्रेडिसनल कुरा भए पनि एकदम राम्रै चिज हो।
मम्मीको सकिसक्यो तर त्यही दहीमा।
बाउको धेरै छ नि त।
मेरो धेरै छ नि त गाइज होइन।
मोबाइल चाहिँ छोडेर गएको थिएँ, त्यही भएर।
मोबाइल त तल रोजुकाले फाइट हानिदिनु भयो। दही चिउराको अगाडि तरकारी त खानै मन लागेन गाइज मलाई चाहिँ। दही चिउरा भने दही चिउरै हुन्छ क्या, मिठो हुन्छ गाइज।
कसरी
तर आज दिन चाहिँ खानुहोस् है, थोरै भए पनि खानुहोस्, मन नपरे नि अलिकता भए पनि खानुहोस्। आज विशेषै हो, दही चिउराको विशेषै दिन हो। अब मिल्यो भने हामी बाहिर के भन्छ खेतसेत रोपेको ठाउँ छ भने अब जान्छौँ, एकछिन खेल्न पनि जान्छौँ, हेर्न भए पनि जान्छौँ, पायो भने रोप्छौँ पनि।
बेलुका पाउनु त।
अब हाम्रो घरतिर पहिलाको घरतिर त रोप्थ्यो, अहिले हाम्रो घरतिर अब त्यस्तो चलनै छैन, अब कोही पनि छैन सँग पनि। अब हेरेर चित्त बुझाउनु पर्छ है गाइज। हामीले पछाडि चाहिँ असार गीत लगाइरहेको छौँ गाइज, हेर्नु त
देखिए
कति मजा भइरहेको छ, उ गरिरहेको छ, के भन्छ त्यसलाई,
के अरे बौसी गर्दा
आली
छुट्टै मजा छ क्या गाउँमा बस्नु, गाउँमा उ गर्नलाई छुट्टै मजा छ। त्यहाँ गाउँमा कोही पनि छैन अहिले।
सक्यो असारे गीत पनि आउँदैन।
अझ आउँछ,
यो आँप पनि एकै ठाउँ मिसाएर खानु पऱ्यो, कस्तो हुँदो रहेछ त।
मिठो हुन्छ।
फलफुलको राजा हो क्या अरे आँप त क्या अरे। एकदमै मिठो क्या आजको आँप त के हो।
बाबालाई चाहिँ साह्रै मन परेछ। मैले लगभग लगभग सकेँ। ए आँप छ।
मम्मी is dieting, त्यही भएर थोरै खानु भएको छ।
मम्मी is dieting भनेर पछाडिबाट मेरो प्राणभन्दा मुटुभन्दा कलेजोभन्दा प्यारो छोरीले जिस्काइरहनु भएको छ पछाडि बसेर। बाबाले चाहिँ डाइटिङ गर्छ गर्दैन छोरो?
बाबाले डाइटिङ होइन, उल्टो फाइटिङ चाहिँ गर्नुहुन्छ।
आज कम्पिटिसन राखेर त मेरो अर्धाङ्गिनीले जितिसक्नु रहेछ त अघि नै।
म मैले थोरै हालेको थिएँ नि त आज मलाई।
ग्यास्ट्रिक या डाइटिङमा हुनुहुन्छ कि बिरामी हुनुहुन्छ?
पहिला चाहिँ हामी यसरी खाने हो, एकै ठाउँमा मिक्स गरेर खाइन्थ्यो। तर पहिला अब सानो हुँदा एकदमै मिठो हुने क्या, जे कुरो पनि धेरै पनि हुन्थ्यो नि त घरमा होइन, सबै फ्यामिली भएर अन्त विशेष चाडै मनाउँथ्यो क्या हामीले गाइस। विशेष चाडै मनाएर टक्क सबै जम्मा भएर विशेष चाडकै रूपमा मनाइन्थ्यो र रमाइलो हुन्थ्यो। अहिले त कोही कता को कता, अब दसैँमा त भेट्नु हुने भइसक्यो, असार 15मा त अब सम्झिनी पानी चम्किने।
असम्भव होइन। मैले चाहिँ सकेँ गाइज, तरकारी चाहिँ खाइनँ मैले पनि। तिमी नखाऊ,
पिठो हालिसके म त खाइदिन्छु,
म त हालिनँ पिठो। मैले
म चाहिँ खान्छु गाइस, फाल्न मन लाग्दैन हामीलाई चाहिँ अन्न चिज।
गेडागुडीको तरकारी हो क्या, आलु गेडागुडी। फाल्ने होइन, राख्ने हो, तर अहिले चाहिँ मलाई पुग्यो क्या।
सोध्छु म त।
एकछिन सुत नि त तिमी, होइन औषधि खानुपर्छ अब।
आज भिडियो बनाउनुको उद्देश्य चाहिँ हामीले खाएको देखाउनु होइन है गाइस, हाम्रो यो असार 15को संस्कृति चालचलनलाई चाहिँ जोगाइराखौँ।
अहिले चाहिँ खानुपर्छ भन्ने।
यो चिज खानुपर्छ, यसरी खानुपर्छ, आज दिन चाहिँ यो दिनको विशेष महत्त्व छ भनेर देखाउनु खोजेको हो। ए फेरि फेरि भन्नु होला ए खाएको देखायो भन्नु होला, त्यो त्यस्तो होइन है हामी। हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्छ अनि हामीले बनाएको भिडियो कन्टेन्ट कस्तो लाग्छ हजुरहरूलाई, त्यो पनि कमेन्ट गरिदिनुहोस्।
हजुर,
त्यो कमेन्टले चाहिँ हामीलाई नयाँ थप इनर्जी आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सुधार्न पर्नु छ भने सुधार्नु भनिदिनुहोस् होइन, ऊर्जा दिनेछ।
ऊर्जा भनेको के हो मम्मी?
ऊर्जा भने एनर्जी बाबाले भन्नुभयो।
हामी सिक्दैछौँ, सिक्दै क्रममै छौँ। हेरौँ।
छोरी चाहिँ जिस्काइरहन्छ कि पछाडि बसेर, उसलाई सन्चो छैन, नभए तँ पनि हेलो गाइस भन्दै आइसक्यो। रुगा लागिरहेको छ उसलाई एकदम।
लाइक सेयर कमेन्ट भन्न आइसक्यो छोरी, रुद्विका छोरी। ल आजको विशेष खाजा असार 15को विशेष खाजा चाहिँ हामीले सकाइसकेका छौँ। र हजुरहरूलाई पनि असार 15को एकदम शुभकामना छ। असार 15 राम्रोसँग मनाउनु होला। र यो खाजा छ नि, आजको दिन चाहिँ विशेषै हो। एकचोटि थोरै भए पनि मन पर्दैन भने थोरै भए पनि खाइदिनुहोस्।
मिठो नमिठो जस्तो भए पनि मन नमिठो भन्दा नि हाल्नु भन्छन् होइन।
हाम्रो संस्कृति, हाम्रो चालचलनलाई चाहिँ बचाइराख्नु होला है त गाइज। केही भन्न छ त?
के भन्नु, त्यही सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, त्यही हो अब।
ल है त गाइज, मेरो अर्धाङ्गीले भनेको कुरो चाहिँ मान्नु नि फेरि है।
बाई।
बाई।